हजुर नमस्ते।
नमस्ते।
तपाईँको थोरै छोटकारीमा परिचय दिनुहोस् न।
म मेरो फेसबुकमा बिबी ग्लान तामाङ माइला छ।
हजुर।
मलाई यो टिमाईमा चिन्ने चाहिँ, क्याम्पमा चिन्ने चाहिँ तामाङ माल्दै भनेर चिन्थे।
हजुर। ए, टिमाईवासीले। अब यसो भन्दै गर्दाखेरि टिमाईका मानिसहरू जो जो अहिले तेस्रो मुलुकमा पुनर्वास भएर सेटल भइसक्नु भएको छ, उहाँहरूलाई कसरी सम्झिनुहुन्छ?
म यो उहाँहरूलाई चाहिँ 2047 सालदेखि नै म यो उहाँहरूसँग इन्भल्भ भएको कारणले गर्दा र 2056-57 सालदेखि म 67 सालसम्म यो क्याम्पमा निहालेर म समितिमा बसेर हेरिरहँदाखेरि चाहिँ के लाग्छ मलाई भन्दाखेरि चाहिँ फेरि सुरुकोमा दिनमा चाहिँ फेरि भेट हुन्छ कि हुँदैन, कस्तो होला के होला भनेर अत्यन्तै चिन्तित अवस्थामा थियो।
हजुर। हजुर।
जब
पानी फासा फुस्सा परे पनि अब यो बेलामा निकै अप्ठ्यारो ठाउँतिर जानका लागि तपाईँहरूलाई असहज होला, सबैजनालाई असहज हुन्छ। अनि त्यही भएर जहाँ चाहिँ अलिकति सजिलो मन्दिरहरू छ होइन, हामी त भगवान्प्रति आस्था राख्छौँ, सबैजना भगवान् छ भन्ने विश्वास गर्छौँ नि त। टाढा टाढा रहेर पनि क्याम्पका मानिसहरू अब प्रायः त हामी यहाँनिर खुद्नाबारी, गोल्डा, टिमाई क्याम्पका छौँ, सबैजना मिसेर बसेका छौँ। मैले बारम्बार पनि भन्ने गरेको छु, तपाईँहरूको छोरा नातिहरू कहाँ के खाँदैछ, के गर्दैछ, लागु औषधमा फसेको छैन भनेर विचार पनि गरिदिनु भनेर भनिरहेको छु। अहिले धेरैजनाले चयनको साथ निदाउनु सक्नु भएको छ। धेरै अगाडिका दिनमा सुन हरायो, कसैको कसैको भाँडा बर्तन हरायो भनेको, कसैको मन्दिरको घन्टी हरायो भनेको सुन्नुभएको होला। अहिले त छैन नि त त्यो खाले, हो कि होइन? रातभरि ड्युटीमा हिँडेको छ। करिब करिब रातिको समय 11:30 12 बज्न लागिसकेको छ। पानी थोरै थोरै भए पनि आइरहेको छ। यसरी हावा, बाँसको झ्याङ, अनि यो सेक्टर जीको र सेक्टर C4 को माछा छ कि क्या हो हजुर? साह्रै मसिनो। 60जना जति आफ्नो क्याम्पलाई बनाउनका लागि आफै अगाडि बढ्नुपर्ने रहेछ। यसो भन्दै गर्दाखेरि आज चाहिँ विशेष गरी हामीलाई आदित्य छेत्री बेडाई क्याम्पका, हेर्नु त, बेडाईको मान्छेले पनि टिमाई क्याम्पको, खुद्नाबारी, गोल्डा पनि यो पथरी क्याम्पको हजुरबुवा हजुरआमा, त्यस्तै गरी स्थानीय हजुरआमा हजुरबुवाहरूलाई पनि घुमाउनका लागि भनेर सोचिदिनु भएको छ। उहाँहरूको मन ठुलो छ। अब यो जन्ममा हामीले के गरिन्छ, पुण्य या धर्म होइन, कर्म त लाने हो, एक दिन हामी सबैजना यो संसार त छोड्नै पर्नेछ। त्यही पनि अब बसिन्जेल बाँचिन्जेल राम्रो खाले पुण्य कमाऊ भन्दै हामी लगातार प्रायः चाहिँ मन्दिरतिर गइरहेका छौँ। हामी सबैको धर्मलाई उत्तिकै सम्मान गर्छौँ, क्रिस्चियन होस्, किराँत होस्, हिन्दू होस्, बुद्धिस्ट होस्, अन्य हरेक जात जातिहरूलाई पनि हामी सम्मान गरिरहेका हुन्छौँ। यसो भन्दै गर्दाखेरि सबै धर्मको चाहिँ जय होस् भन्दै तपाईँहरूलाई अब हामी अगाडि लान्छौँ है। हामी कहाँसम्म लान्छौँ? मन्दिरसम्म जानेछौँ। बाटोमा तपाईँहरूलाई फलफुल खान मन लाग्यो, के खान मन लाग्यो भने भनिहाल्नु होला। हामी बाटोमा खाजा खुवाउँदै अब मन्दिरको दर्शन गरे पछाडि के गर्नेछौँ, खाना पनि खुवाउनेछौँ है। यो सबै खर्च मैले भनिरहेको छु। त्यहाँ चढाउने फलफुल साथसाथै अन्य कुराहरू पनि हामी आदित्य छेत्री ब्रदरले सहयोग गरिदिनु भएको छ तपाईँहरूको लागि। नेपालको सबैभन्दा लामो पुल सकेको छौँ, टाढैबाट भए पनि दर्शन गरिदिनु होला। यसरी नै हो हामीले धर्मप्रति आस्था राख्ने। सबैजनाको घर घरमा सुख छाओस्, समृद्धि छाओस्। अनि हामीलाई यति टाढासम्म ल्याइ पुऱ्याउँदाखेरि साथ दिनुहुने हाम्रो आदित्य छेत्री ब्रदरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। मेमे, तपाईँ यहाँ पहिला आउनुभएको थियो यो मन्दिरमा? एकचोटि आउनुभएको थियो? ए।
हामी अब क्याम्पतिर लाग्यो है साथीहरू। तपाईँहरूले बिर्सिन सक्नु भएको छैन होला यो ठाउँलाई। मलाई त स्टिल याद छ यार, मेरो आफन्तजन सबैजना। हापेनचोकदेखि अगाडि बढ्यौँ हामी। अफरोड थियो, अहिले मजाको चिल्लो भएछ। पक्कै पनि विकास हुँदै गर्दाखेरि विनाश पनि हुन्छ नि। करिब करिब हामी आसपास आइपुगिसकेका छौँ। टिमाई खोला अनि उतापट्टि त शान्तिनगर हो कि के पनि भन्ने गर्थे। टिमाई खोलाको पुल, टिमाईमा यतिको मजाको ठाउँहरू हेर्नु न, पहिला हाम्रै मान्छेहरू बस्नुभएका। सायदै अहिले त तपाईँहरू जति टाढा भए पनि यो ठाउँलाई बिर्सिनु त हुन्न होला। पहिलाको टिमाईको यो बेस क्याम्प स्टिल अहिलेसम्म पनि छ। हेर्नुहोस् त, बेस क्याम्प यहीँ थियो। रासिन गोदाम अहिले पनि यस्तै छ। रासिन गोदाम, टिमाईको रासिन गोदाम। हजुर नमस्ते।
नमस्ते।
तपाईँको थोरै छोटकारीमा परिचय दिनुहोस् न।
म मेरो फेसबुकमा बिबी ग्लान तामाङ माइला छ।
हजुर
मलाई यो टिमाईमा चिन्ने चाहिँ, क्याम्पमा चिन्ने चाहिँ तामाङ माल्दै भनेर चिन्थे।
हजुर। ए टिमाईवासीले। अब यसो भन्दै गर्दाखेरि टिमाईका मानिसहरू जो जो अहिले तेस्रो मुलुकमा पुनर्वास भएर सेटल भइसक्नु भएको छ, उहाँहरूलाई कसरी सम्झिनुहुन्छ?
म यो उहाँहरूलाई चाहिँ 2047 सालदेखि नै म यो उहाँहरूसँग इन्भल्भ भएको कारणले गर्दा र 2056-57 सालदेखि म 67 सालसम्म यो क्याम्पमा निहालेर म समितिमा बसेर हेरिरहँदाखेरि चाहिँ के लाग्छ मलाई भन्दाखेरि चाहिँ फेरि सुरुकोमा दिनमा चाहिँ फेरि भेट हुन्छ कि हुँदैन, कस्तो होला के होला भनेर अत्यन्तै चिन्तित अवस्थामा थियो।
हजुर हजुर
जब यो फेसबुक, वाट्सएप र चाहिँ नि युट्युबहरू आयो, यसले अलिकति हामीलाई अब भेट हुँदो रहेछ भन्ने लाग्यो।
हजुर हजुर। ए हजुर हजुर
र संसारमा जहाँसुकै छरिए पनि विवादरहित ढङ्गबाट संसारमा आनन्दले गरी खाएको होइन, राम्रो गरी चाहिँ नि उहाँहरू यहाँ पनि धेरै दुःख पाउँदै आउनुभएको र उहाँ पनि राम्रो भएर बसेकै मलाई चाहिँ अलिक राम्रो लाग्छ।
हजुर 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 हजुर
र उहाँहरूलाई म हरेक कुराबाट यो चाहिँ जुन जुन धार्मिक स्थल बनेको छ उहाँहरूकै स्मरणमा म आफू पहिलो मान्छे हुँदा र छँदा जिम्मा लिएर मेरै नेतृत्वमा सबै चिज बन्न सम्भव भएको, चाहे यो विष्णु पञ्चायन, यो किराँतहरू भयो, चाहे जुनसुकै मठ मन्दिरमा पनि यहाँ उहाँहरूकै स्मरणमा म यो ठाउँ छोड्दिनँ भनेर रहेको पहिलो व्यक्ति नै म आफू भएकोले र संसारको साथीहरूले पनि सम्झिरहेको छन्।
हजुर हजुर। ए हजुर हजुर हजुर।
त्यस साथसाथै यो चाहिँ विष्णु पञ्चायन मन्दिरमा पनि यहाँ चाहिँ मेरै अनुरोधमा जितबहादुर खतिवडा, खड्गबहादुर खतिवडा, तारा खतिवडा लगायतका बाबुहरूले आएर यहाँ पुराण लगाउन सफल भए।
ए हजुर हजुर हजुर।
त्यसैले गर्दा फेरि पनि सबैलाई आह्वान गर्न चाहन्छु, टिमाईमा हामीलाई बस्न खान दुःख केही छैन, कोही छैन, नसम्झिनु होला, आएर स्मरण गर्नुहोस्।
ए हजुर हजुर।
चाहे जुनसुकै सहयोग गर्न पनि म मेरो व्यक्तिगत तर्फबाट, चाहे कानुनी रूपमा होस्, चाहे चाहिँ सामाजिक रूपमा होस्, चाहे आर्थिक रूपमा होस्, धार्मिक रूपमा होस्, सहयोग गर्न म तयार छु। र सम्पूर्ण देश विदेशमा रहने हुने मेरो आदरणीय यहाँका भुटानी जो साथीभाइ हुनुहुन्छ उहाँहरूलाई एकपटक टिमाई आएर बास बस्नेको वातावरण पनि गर्ने गरी खाना खानेको लागि आह्वान गर्न फेरि चाहन्छु। नमस्कार।
हस्, धन्यवाद सर। ओम मणि पेमे हुँ, ओम मणि पेमे हुँ, ओम मणि पेमे। तपाईँहरू जति टाढा टाढा हुनुहुन्छ टाढैबाट पनि दर्शन गर्नुहोस्। बिस्तारै बिस्तारै हामी बुवा मम्मीहरूलाई भोक पनि लाग्यो होला। फेरि पनि यो माहौल बनाइदिनु हुने हाम्रो आदित्य छेत्री ब्रदरलाई एकदमै धन्यवाद दिन चाहन्छु। यहाँ टिमाई क्याम्पका खुदनाबारी गोल्डा सबैका छौँ। यी सबै मम्मी बाबाहरूले दिएका आशिष लागुन्। पत्रीवासी सम्पूर्ण गुरुङ समाज, मगर समाज अनि तामाङ समाजहरू सम्पूर्णलाई भरिसके सबैजनाले तपाईँहरूको पनि सासानो पहल अनि तपाईँहरूको सासानो सहयोगले प्रयास गर्नुहोस्। हामी पनि लागि पर्नेछौँ तपाईँहरूलाई आर्थिक सहयोग गर्नको लागि। एउटा गुम्बा तयारी भए एकदमै राम्रो हुने थियो। ठुलो चाहिँदैन, सानो चिडिक्कको होस्, मजाको होस्। पहिला चाहिँ आउनुहुन्थ्यो है तिपाहरू सर?
टिमाइबाट ढुक्कै आउँछ। त्यत्रो माथि।
ए, मैले यसरी देखाइबस्दाखेरि मेरो साथीहरूसँग पनि आएको थिएँ। मैले एकचोटि सिक्काहरू उफारेर यहाँ अडाएको पनि थिएँ। म एकजना साथीसँग आएको थिएँ। अब साथीहरूको नाम त नभनौँ, अब त्यही पनि साथीहरूलाई पनि मिस गरेँ। विगत त हो, कसले बिर्सन सक्छ र भुल्न सक्छ र। जे जस्तो विकसित राष्ट्रमा पुगे पनि, चिल्लो कारमा चढे पनि, विगतका दिनमा हामी थोत्रे साइकलमा भए पनि आउने गरेका थियौँ यो ठाउँमा। साइकल चलाउँदै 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 यो खुद्नाबारी अनि टिमाईको बिचतिर रहेको ठाउँ। मैले यसो भन्दै गर्दाखेरि आदित्य ब्रदर बेडाईको हुनुहुन्छ, उहाँ साथसाथै उहाँका परिवारलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको यो ठुलो साथ सपोर्टले गर्दाखेरि क्याम्पभरिका हजुरआमा हजुरबुवाहरूलाई लिएर यो ठाउँमा दर्शन गराउने अवसर पनि जुरेको छ। फेरि पनि ब्रदर तपाईँको साथ सपोर्ट रहिबसोस् भन्न चाहन्छु। यो सङ्घर्ष हो कि जिन्दगी भनेको। कछुवालाई त्यहाँ ठाउँसम्म पुग्न कति लाग्यो होला बिचरा। हाम्रो मान्छेहरू चाहिँ ठाउँमा पुग्छ, तर ठाउँमा पुगेपछि अगाडि के के वादाहरू गर्नुभएको त्यो पुरै बिर्सिने गर्छ। तपाईँहरू जति नै माथि आकाशमै हुनुहोस्, तर एक दिन न एक दिन यो धरतीमै नै ल्यान्डिङ हुनुपर्छ। त्यही कारणले गर्दाखेरि सबैजनाले आफ्नो ठाउँबाट विचार पनि गरौँ। बृहस्पति गुरु नवग्रह पूजा गौशिला। आदित्य ब्रदरलाई एकदमै धन्यवाद। फेरि पनि उहाँको परिवारको नाममा फेरि पनि यस मन्दिर निर्माणमा थोरै भए पनि दान पेटिकामा सहयोग गरिदिनु पर्यो। अब अगाडि बढ्दैछ। सबैलाई धन्यवाद। अनि साथसाथै सबैको घरमा सुख शान्ति समृद्धले सधैँ बास गरून्। हजुरआमा हजुरबा अर्जुनधारा आइसकेपछि किन पानी नछुने भन्दै हुनुहुन्थ्यो। पानी छुँदै दर्शन गर्दै अहिले बुवा मम्मीहरू पानी छुँदै। कति वर्ष अगाडिको होला नि हौ ढोकाहरू। स्कल्पचर।
जय राम राम भगवान् नै प्रकट भयो मेरो शिवजी नै आउनुभयो मेरो लागि। राम्रो।
बुवा मम्मीहरूलाई दर्शन गराएर घर फर्किने क्रममा यसो जमनखाडी यहाँनिर चाहिँ विभिन्न प्रजातिका जीवजन्तुहरू पनि देखाउनु पर्यो भनेर बुवा मम्मीहरू लस्करै आउँदै हुनुहुन्छ पर पर। यहाँ के हेर्दै हुनुहुन्छ?
है। बाघ त्यही त होइन।
बुवा बाजे। जिन्दगीमा के के देख्नु पर्छ। पाँचवटा खुट्टा बिचरा। यहाँ चाहिँ गोही रहेछ, यहाँ चाहिँ गोहीहरू रहेछ।
अन्त त्यो मान्छे।
मर्यो होइन, मर्यो भन्दैछ।
के रहेछ?
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः। बुवाहरू थकाइ लाग्यो क्या, एकछिन भए पनि बस्नु हुँदै। करिब करिब 15 वर्ष अगाडितिर होला म पनि एकचोटि यहाँ पिकनिक खान आएको थिएँ, तर धेरै चेन्ज भइसकेको रहेछ। गतिलो रहेछ नि बाबा। भल्चर, गरुड, यतापट्टि भालु।
चारो दिए पो खानिदिन्छ नि।
अब अहिले खाने बेला भएको छैन होला।
यो भालु हो।
हजुर
अनुहार त सेतो छ त।
हजुर।
अनुहार सेतो।
यति यति नाक चाहिँ सेतो, नाक सेतो रहेछ। ऊ अहिले उभियो यो।
यो चाहिँ के भालु अरे नि?
रुख भालु।
ए।
भुइँ भालु त ठुलो हुन्छ नि, यत्रो जस्तो यति लामो हुन्छ अनि।
ए, यहाँदेखि देख्ने।
घाँस काटेर लगाइदिँदो रहेछ ऊ यहाँ गुडमा।
ओहो, भित्रको दुलोमा पनि बसिरहेको रहेछ। यो त झन् ठुलो रहेछ। मयुर खोताल्न थाले काम गर्न।
यो बच्चा रहेछ।
कत्रो ठुलो रहेछ यार यसले त।
हातमा राख्नु है त्यता तान्छ। उहाँबाट हेर्नु नि देखिन्छ, उहाँबाट ऊ परबाट हेर।
टकाको
काका
पाहाडको कुरो हौ।
काका।
मिठो हुन्छ नि, सुँगुर जस्तै हो।
त्यता चाहिँ कत्रो छ।
कत्रो यार।
Beauty queen.
झनै टोक्यो क्या।
हो,
बिचरा।
बालेको बच्चा।
पेरु।
जेरु। नयाँ नयाँ ठाउँमा बुवाहरूलाई घुमाउँदै हाम्रो बुवाहरू। अब के भएर डराउनु भएको दिदी? हिँड्नु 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 बिस्तारै।
Yeah. Columbus, yeah. हल बर बर बस हा। एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.